हाई एभ्रिवान, लिङ्कमा अलिकति कन्फ्युजन भएछ है, त्यसको लागि सरी। हाम्रो एक दिन सिफ्ट गर्नु पऱ्यो भएर होला सायद कन्फ्युजन भएको। सो अब सुरु गरिहालौँ है त। मैले हिजो के अरे हामी लास्टमा जाने बेलामा चाहिँ प्रोटेक्टेड एरियाहरूको बारेमा अलिकति एक्सप्लोर गराउनु भनेको थिएँ। त्यो गर्न भ्याउनु भयो कि भएन तपाईँहरूले? कहिले के हेर्नुभयो भने मलाई क्विकली सेयर गरौँ एक मिनट जस्तो, सो that हामीलाई अलिकति रिफ्लेक्सन पनि हुन्छ। कसैले हेऱ्यो केही अथवा केही इन्फर्मेसन पायो त मैले भनेको कुराहरूको? च्याटमा भन्दा पनि, अनम्युट गरेर भन्दा पनि हुन्छ। ओके, कन्जर्भेसन एक्ट सुरु भएको रहेछ, हेऱ्यौँ। ओके, के हेर्नुभयो त? हेरेको कुरा पनि सेयर गर्नु पऱ्यो। विभूतिको चाहिँ राम्रो इन्फर्मेसन आयो होइन। यो एक्ट चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट एक्ट हो, किनकि नेपालमा चाहिँ यो एक्ट सुरु भएदेखि धेरै स्पिसिसहरू बल्ल प्रोटेक्टेड हो स्पिसिस भनेर कन्सिडर भयो, धेरै नेसनल पार्कहरू बिल्ड भयो होइन। अनि धेरै स्पिसिसहरूको चाहिँ स्पेसिफिकल्ली उनीहरूको इन्डिभिजुअल्ली प्रोटेक्सन गर्नुपर्छ भनेर प्लानहरू बनाएको थियो क्या यो एक्ट पछि चाहिँ। सो यो एक्टलाई चाहिँ हुन्छ नि एउटा माइल स्टोनकै रूपमा लिन पनि सकिन्छ हामीले। Okay, Chitwan National Park was the first national park, true. पहिला चाहिँ रोयल चितवन नेसनल पार्क थियो अझ। अनि चितवन नेसनल पार्कको चाहिँ इन्ट्रेस्टिङ हिस्ट्री के पनि छ भने पहिला चाहिँ एक्चुली त्यहाँ एकदम धेरै हन्टिङ हुन्थ्यो होइन। राजाहरूको पालामा चाहिँ एकदम हन्टिङ हुन्थ्यो। चितवन चाहिँ बाहिर हाम्रो युकेबाट चाहिँ ब्रिटिसहरू आएर एकदम हन्ट गर्ने, इभन एलिजाबेथहरू आएर उनीहरू आएर टाइगर हन्टिङ जाने ठाउँ थियो पहिला चाहिँ। अनि त्यसरी गर्दै गर्दाखेरि चाहिँ बाघहरू अनि राइनोहरू चाहिँ एकदम त्यो त्यसरी हन्टिङ गर्दा गर्दा सकिन लागेको अवस्थामा पुगिसकेपछि चाहिँ अब यसलाई प्रोटेक्सन गर्नुपर्छ भनेर चाहिँ खासमा त्यो इन्टेन्सनले चाहिँ चितवन नेसनल पार्क चाहिँ इस्ट्याब्लिस भएको है। सो त्यो बेलामा चाहिँ रोयल चितवन नेसनल पार्क भनेर त्यसरी इस्ट्याब्लिस भयो। अनि पछि चाहिँ हाम्रो यो रोयल रिजाइमहरू हटेपछि चाहिँ चितवन नेसनल पार्क भनेर चाहिँ पछि ह्यान्डओभर भएको। अनि अर्को इन्ट्रेस्टिङ कुरा आएको रहेछ, अन्नपूर्ण कन्जर्भेसन एरियाबाट चाहिँ कम्युनिटी लेड कन्जर्भेसन सुरु भएको भनेर। यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो। सो अन्नपूर्ण कन्जर्भेसन एरिया पनि एकदम ठुलो छ त्यसको एरिया होइन। अब पोखरा, मनाङ, मुस्ताङ धेरै डिस्ट्रिक्टहरूलाई छुन्छ त्यसले। त्यो पनि अब पहिला त्यहाँको त्यो एरिया पनि डिस्ट्रक्सन हुन थाल्यो भनेर चाहिँ त्यसलाई कम्युनिटीले नै म्यानेज गर्ने गरी चाहिँ एउटा कन्जर्भेसन एरिया बनाऊँ होइन। प्रोटेक्टेड एरिया, नेसनल पार्क छ नि, नेसनल पार्क र कन्जर्भेसन एरियाको डिफ्रेन्स नै त्यही हो एक्चुली। नेसनल पार्क चाहिँ कम्प्लिटली टप डाउन अप्रोचमा हुन्छ होइन। डिजी भन्ने हुन्छ, डिपार्टमेन्ट अफ नेसनल पार्कमा चाहिँ डिरेक्टर जनरल भन्ने चाहिँ सबभन्दा हायर पोस्टको मान्छे हुनुहुन्छ। डिजी पछि चाहिँ अर्को पोस्ट, अर्को पोस्ट हुँदै गएर चिफ वार्डेन, वार्डेन, सो त्यो लेभलमा चाहिँ नेसनल पार्कहरू फङ्सन गरिरहेको हुन्छ भने कन्जर्भेसन एरिया चाहिँ त्यसमा चाहिँ कम्युनिटीको इन्भल्भमेन्ट हुन्छ कि। अब चितवन नेसनल पार्कभित्र त मान्छे बस्न पाउँदैन नि, तर एक्याप अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोग्राम भन्छ, एक्यापभित्र चाहिँ फुल सेटलमेन्ट होइन, सबै कम्युनिटीहरू बस्ने या मान्छेको बस्तीलाई बस्ती नै एउटा कन्जर्भेसन एरिया हो कि त्यो चाहिँ। त्यो मोडलमा जस्तो अब हामी घान्द्रुक जान्छौँ नि, घान्द्रुक अनि कापुचे, कोरी, सिक्लेस, यो एरियाहरू सबै एक्यापभित्रै पर्छ। इभन मनाङ, मुस्ताङ यो सबै कन्जर्भेसन के अरे अन्नपूर्ण कन्जर्भेसन एरियाभित्रकै एरियाहरू हो है। ओके, पहिला किङहरूले यस त्यो भयो। बेङ्गल टाइगर, स्नो लेपर्ड को कारणले इन्डेन्जर भएको पछि, यस ट्रु है विभूतिले भनेको कुरा। बेङ्गल टाइगर, स्नो लेपर्डहरू हन्टिङ जस्ता एक्टको कारणले चाहिँ इन्डेन्जर्ड भएको हो। हाम्रो चाहिँ यस्तो खाले स्पिसिसहरूको लागि चाहिँ पहिला एकदम एकदम नम्बर वान थ्रेट भनेकै पोचिङ हो क्या। मान्छेहरूले इजिली मार्ने भएर नै उनीहरू इन्डेन्जर्ड भएको हो। अनि पछि चाहिँ सो नाइस इन्फर्मेसन है, हिमालय एरियातिर पनि मेडिसिनल प्लान्टहरूको सेम त्यस्तै हुन थाल्यो। अब हाम्रो दिमागमा चाहिँ पोचिङ भनेपछि गनले मार्ने होइन, एनिमलहरूलाई मार्ने भन्छ, तर प्लान्टको पनि पोचिङ हुन्छ होइन। हिजो मैले अर्किडको कुरा गरेको थिएँ नि, सुनाखरी अर्किड अनि सल्लाहहरूको पनि सर्टेन स्पिसिसहरू हुन्छ क्या, त्यस्तो प्लान्टहरू चाहिँ हिमालयन रिजनबाट अझै पनि एकदम लार्ज क्वान्टिटीमा एकदम बोरा बोरामा क्या। अब यो पाँचौले, हामीले अलिक कमनली सुन्ने भनेको पाँचौले, जटामसी, यार्सा गुम्बाहरू भयो नि, त्यो कुराहरू चाहिँ अझै पनि इलिगली ट्रेड हुन्छ। त्यसलाई पनि हामीले पोचिङ नै भन्नुपर्छ है। प्लान्टलाई पनि इलिगली ट्रेड गर्ने कुरा पनि that's also poaching. अनि यो पनि हाम्रो biodiversity plus plant, animal, wild life भनौँ न, त्यसको लागि चाहिँ एकदम ठुलो थ्रेट हो। Okay, to promote, yes, hunting reserve पनि प्रोटेक्टेड एरिया नै हो। त्यो चाहिँ के हो भने हन्टिङ रिजर्भहरू भनेको चाहिँ त्यसमा सर्टेन स्पिसिजहरूलाई चाहिँ, जुन स्पिसिज इन्डेन्जर्ड छैन, जुन स्पिसिज चाहिँ तर इजिली नपाउने तर इन्डेन्जर्ड चाहिँ होइन यो स्पिसिज भन्ने स्पिसिजहरूलाई चाहिँ एकदम कन्ट्रोल्ड वेमा चाहिँ हन्ट गर्न अलाउ गर्ने हो। जस्तो अब हाम्रो त अहिले ओन्ली रिमेनिङ भनेको ढोरपाटन भयो होइन। ढोरपाटन हन्टिङ रिजर्भमा चाहिँ के हुन्छ भने त्यहाँको चाहिँ सर्टेन स्पिसिजहरू चाहिँ हन्ट गर्न पाउने, त्यो पनि नेपालीहरूलाई होइन, बाहिरको मान्छेले गर्छ जनरली होइन हन्टिङ चाहिँ। अनि त्यो हन्टिङको चाहिँ अमाउन्ट एकदम ठुलो हुन्छ, हन्ट गर्नको लागि चाहिँ उसले एकदम ठुलो अमाउन्ट गर्नुपर्छ क्या। सो अनि त्यो अमाउन्ट चाहिँ फेरि त्यही कन्जर्भेसन एरिया म्यानेज गर्नलाई, ढोरपाटन म्यानेज गर्नलाई अथवा त्यो वाइल्ड लाइफ स्पिसिसको हेबिटाटहरू म्यानेज गर्नलाई, त्यहाँको कम्युनिटीहरूलाई हेल्प गर्नलाई युज हुन्छ क्या त्यो पैसा। सो त्यसलाई चाहिँ त्यो मोडलमा लानको लागि चाहिँ ढोरपाटन हन्टिङ रिजर्भ चाहिँ त्यसरी डेभलप भएको। अनि yes, it is also a protected area है ढोरपाटन पनि। प्लान्टको पोचिङ र स्मग्लिङ एउटै हो र अरे? यस, प्लान्टको पोचिङ र स्मग्लिङ, अब स्मग्लिङ भनेको चाहिँ ट्रान्सफर गर्ने भयो, अब पोचिङ भनेको चाहिँ वाइल्डबाट लिएर आएर कलेक्ट गरेर राख्यो होइन, त्यो पोचिङ भयो। अब त्यो राखेको कुरा चाहिँ उसले यतिकै त राख्दैन, त्यो इलिगल ट्रेड गर्नलाई, स्मगल गर्नलाई नै त्यो गर्ने हो। सो एउटै कुरा चाहिँ होइन, तर मोटिभ चाहिँ एउटै हो, जस स्मगल गर्नलाई नै पोच गर्ने हो। जस्तो अब टाइगरलाई मार्यो भने त्यो पोचिङ भयो, मारेको छालाहरूलाई चाहिँ अन्त पुऱ्याउन ट्राई गर्यो भने त्यो स्मगल भयो। सो प्लान्टको पनि त्यही नै कुरा हो है। ओके, सबैजनालाई एकदम धेरै धन्यवाद, राम्ररी हेरेको जस्तो लाग्यो मलाई होइन। एकदम राम्रो राम्रो इम्पोर्टेन्ट इन्फर्मेसन आयो प्रोटेक्टेड एरियाको बारेमा चाहिँ। ओके, लास्ट, if hunting गर्ने नै हो भने how it is a protected area अरे। सो यहाँ मैले अघि भनेँ नि, त्यहाँ चाहिँ त्यो एरियाभित्र सबै कुरालाई हन्ट गर्न पाउने होइन, त्यहाँ चाहिँ सर्टेन स्पिसिज मात्रै हन्ट गर्न पाउने भन्ने हुन्छ। यस ब्यालेन्स वेमा। त्यो पनि वर्षको I think एकदम लिमिटेड नम्बर मात्रै खुलेको हुन्छ, यति एउटालाई मात्रै हन्ट गर्न पाउने भनेर। प्लस त्यो हन्टिङ चाहिँ जो पनि गएर गर्न मिल्ने होइन। अब मलाई हन्ट गर्न मन लाग्यो, म गएर हन्ट गर्छु भन्ने हुँदैन। त्यहाँको चाहिँ एकदम स्ट्रिक्ट रुल्सहरू हुन्छ, एकदम धेरै पर्मिट्सहरू लिनुपर्छ, अनि एकदम प्लस त्यसको प्राइस चाहिँ एकदम धेरै हाई हुन्छ, जुन चाहिँ मैले भनेँ नि अगेन यही प्रोटेक्टेड एरियाको म्यानेजमेन्ट प्लस अरू कन्जर्भेसन स्टफहरूको लागि नै युज हुन्छ। सो मेन थिङ भनेको चाहिँ ब्यालेन्स वे, त्यो स्पिसिज चाहिँ नजाओस्, मरेर नजाओस् अर इन्डेन्जर नहोस्, बट then त्यो हन्ट गरेको इन्कमले चाहिँ कन्जर्भेसनमा अझै हेल्प पुगोस् भन्ने मेन आइडियाको साथमा चाहिँ खास हन्टिङ रिजर्भहरू त्यसरी बनाएको हो है। ओके, सो if के क्वेसन छ भने ड्रप गर्दा हुन्छ, अर हामी आजको सेसनमा जाउँ। हामी धेरै टाइम यतापट्टि बिताइसक्यौँ। सो मैले यताको आजको सेसन सुरु गर्छु है त। केही कन्फ्युजन छ भने चाहिँ सोद्धा हुन्छ है, हामीसँग टाइम हुन्छ। ओके, सो आजको सेसनमा चाहिँ हाम्रो how environmental data is collected भन्ने कुरा छ होइन। अब हामीले चाहिँ एआईलाई युज गर्दा अथवा जेलाई पनि युज गर्दा मेन कुरा हामीले ट्रेन गर्नुपर्छ, डेटा दिनुपर्छ, त्यसलाई फिड गर्नुपर्छ होइन। सो त्यो डेटाहरू चाहिँ इन्भाइरोमेन्टमा कसरी आउँदो रहेछ, सो रिसर्चर्सहरूले चाहिँ डेटा कलेक्सन कसरी गर्दो रहेछन्, हामीसँग जे पनि इन्भाइरोमेन्ट रिलेटेड डेटाहरू छ त्यो चाहिँ कसरी कलेक्ट भएको रहेछ भन्ने कुरा बुझ्नको लागि चाहिँ मैले यो इन्फर्मेसनहरू राखेको। सो अहिलेको लागि सबभन्दा सुनिरहेको कमन प्लस धेरै वाइडली युज गर्ने मिडियम भनेको चाहिँ क्यामेरा ट्र्याप हो। यस्तो क्यामेरा ट्र्यापहरू देखेको हुनुपर्छ, देखेको अब नहुन पनि सक्छ, मैले चाहिँ एकदम धेरै देखिरहेको भएर मलाई त्यस्तो लागेको पनि हुनसक्छ। कसैले देखाएको छ क्यामेरा ट्र्याप? यो फुल स्क्रिन गरेपछि हेर्न मिल्दो रहेछ फेरि।
भिडियोमा अरे। वेट, म च्याट हेर्न यहाँबाट जोइन गर्छु त भर्खर फोटोमा। ओके, सो क्यामेरा ट्र्याप चाहिँ एकछिन म यताबाट पनि जोइन गर्दै गर्छु। क्यामेरा ट्र्याप चाहिँ एकदम सबभन्दा धेरै वाइडली युज हुने, स्पेसल्ली यो वाइल्ड लाइफ रिसर्च गर्ने मान्छेहरू, इन्भाइरोमेन्ट रिसर्च गर्ने मान्छेहरूले चाहिँ एकदम युज गर्ने मिडियम हो। यसले चाहिँ कसरी फङ्सन गर्छ भने यस्तै खाले देखिन्छ क्यामेरा ट्र्याप। यसको यो बाहिरको चाहिँ कभर भयो होइन, यो भित्र चाहिँ क्यामेरा हुन्छ अनि यो क्यामेरा ट्र्यापलाई चाहिँ यस्तै गरेर प्रोटेक्ट गरेर राखिरहेको हुन्छ। यो चाहिँ अब अलि ओल्डवाला भयो, त्यो सिखरी बाँधेर राख्ने, आजकल चाहिँ त्यो चाबी लगाउने टाइपको हुन्छ। सो त्यो स्टाइलमा राखिरहेको हुन्छ। अनि यसले चाहिँ अब हाम्रो अगाडि केही इन्फर्मेसन आयो, I mean केही अब्जेक्ट आयो, यो क्यामेरा ट्र्यापको अगाडि चाहिँ कोही मान्छे मुभ भयो, इभन पात मात्रै हल्ल्यो भने चाहिँ यसको सेन्सरले चाहिँ त्यो कुरालाई क्लिक गरेर चाहिँ आफ्नो डेटामा राख्छ, फोटो क्लिक गर्छ, भिडियो क्लिक गर्छ। अब हामीले फोटो मात्रै चाहिन्छ कि भिडियो पनि चाहिन्छ भनेर चाहिँ आफै डिसाइड गर्ने हो। तर नर्मल्ली चाहिँ भिडियो फोटो दुवै कलेक्ट गरिरहेको हुन्छ। यस्तो केसमा चाहिँ क्यामेरा ट्र्यापलाई चाहिँ सर्टेन टाइमको लागि राख्ने। अब हामीलाई के को डेटा चाहियो, कस्तो स्पिसिजको बारे हामीले थाहा पाउनु परेको, त्यही अनुसारको हाइटमा चाहिँ यसलाई राखिन्छ। अब नर्मल्ली चाहिँ सपोज टाइगरको लागि हो भने चाहिँ ठ्याक्क टाइगरलाई क्याप्चर गर्ने गरी दुईतिर दुईवटा रुखमा चाहिँ दुईतिर टाइगरकै हाइटमा क्यामेरा राखिन्छ। टाइगर त्यहाँबाट पास भयो भने चाहिँ अनि यसले इमेज र भिडियोहरू क्लिक गर्छ, जसले गर्दा चाहिँ हामीसँग त्यो टाइगरको डेटा आयो। फर इक्जाम्पल टाइगर सेन्सस भइरहेको हुन्छ नि नेपालमा, टाइगरको पपुलेसन यति भयो भनेर सुनिरहेको हुन्छ नि हामीले। सो त्यसको मेथड पनि यही नै हो। टाइगर पपुलेसन चाहिँ कसरी काउन्ट हुन्छ भने जङ्गलमा चाहिँ यस्तै क्यामेरा राखिन्छ टाइगरकै हाइटमा दुईतिर, अनि त्यो दुईटाको बिचबाट चाहिँ टाइगर पास भएपछि चाहिँ यसले खिच्छ। यसको सेन्सरले केही मुभमेन्ट हुनु, त्यो क्यामेराको अगाडि केही मुभमेन्ट हुने बित्तिकै यसले चाहिँ फोटो खिच्छ अनि त्यो फोटो चाहिँ यसले कलेक्ट गर्छ। अनि त्यो कलेक्ट गरेपछि चाहिँ अब टाइगरको केसमा चाहिँ के हुन्छ भने टाइगर त्यहाँबाट पास भएपछि कलेक्ट गर्यो, त्यही भएर एकदम थाउजन्ड्स अफ क्यामेरा ट्र्याप राखेको हुन्छ टाइगरको लागि चाहिँ टाइगर सेन्ससमा। अनि त्यो थाउजन्ड्स अफ क्यामेरा ट्र्याप इमेजेसहरूलाई चाहिँ सबै कलेक्ट गरेर एउटा सफ्टवेयर हुन्छ एनालाइसिस गर्ने। अनि एभ्री टाइगरको चाहिँ के हुन्छ भने प्याटर्न चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि एउटा टाइगरको प्याटर्नलाई चाहिँ अर्को टाइगरको प्याटर्नले डिफ्रेन्सिएट गर्ने मेन कुरा भनेको चाहिँ त्यही प्याटर्न हो। जस्तो हाम्रो युनिक फिङ्गर प्रिन्ट हुन्छ नि मान्छेहरूको, त्यस्तै टाइगरको चाहिँ प्याटर्न चाहिँ युनिक हुन्छ, कुनै पनि टाइगरको चाहिँ प्याटर्न मिल्दैन। त्यो भएपछि चाहिँ एभ्री इमेज, सबै इमेजहरूलाई कलेक्ट गरेर त्यहाँ राखिन्छ। अनि त्यसपछि सफ्टवेयरमा हालेपछि त्यसले चाहिँ त्यो प्याटर्न वाइज कतिवटा टाइगर रहेछ भनेर चाहिँ दिन्छ। यतिवटा इमेज क्याप्चर भएर यतिवटा युनिक इमेजहरू आयो भनेपछि चाहिँ त्यतिवटा टाइगर रहेछ भन्ने कुरा चाहिँ त्यसरी थाहा हुने हो। सो हाम्रो टाइगर सेन्सस चाहिँ अहिलेसम्म त्यसरी भइरहेछ। नाइट भिजन पनि हुन्छ भनेर चाहिँ यस नाइट भिजन हुन्छ अफकोर्स, किनकि धेरै वाइल्ड लाइफ स्पिसिसहरू चाहिँ नाइट टाइममा मुभमेन्ट गर्ने हुन्छ नि त। अब टाइगर नै भनौँ न, इभन टाइगर चाहिँ इभिनिङमा एकदम एक्टिभ हुन्छ, मर्निङ इभिनिङमा, अनि इभन राति पनि मुभमेन्टहरू गरिरहेको हुन्छ। सो नाइट भिजन हुन्छ यसमा। प्लस अर्को चाहिँ अब क्यामेरा ट्र्यापको पनि क्वालिटी हुन्छ होइन, हाम्रो अरू नर्मल क्यामेरा जस्तै कुनैले चाहिँ एकदम हाई टेकवाला इमेजहरू पनि क्याप्चर गरिदिन्छ क्यामेराले चाहिँ। सोनीकै पनि क्यामेरा ट्र्याप हुन्छ क्या, त्यसले चाहिँ क्यामेराले खिचेकै जस्तो गरेर क्यामेरा ट्र्यापले नै फोटो खिचिदिन्छ, त्यस्तो हुन्छ। कसरी डिफ्रेन्सिएट गर्छ, आइडेन्टिकल हुँदैन भन्नुभएको रहेछ। I think मैले त्यसको एन्सर गरिसकेँ होला। त्यसको चाहिँ प्याटर्न डिफ्रेन्ट हुन्छ टाइगरको, त्यसरी डिफ्रेन्ट गर्ने हुन्छ। सो क्यामेरा ट्र्याप चाहिँ त्यसरी युज गरिन्छ हामीले चाहिँ एभ्री जङ्गलको डेटाहरू स्टोर हुने चाहिँ त्यसरी हो क्यामेरा ट्र्यापको। यो चाहिँ सबभन्दा रिलायबल, इजी अनि फेमस। कुनै वाइल्ड एनिमलले, सो नाइस क्वेसन, वाइल्ड एनिमलले डिस्ट्रोय गर्छ क्यामेरा ट्र्याप। जस्तो अब फर इक्जाम्पल टाइगर सेन्ससकै लागि अब हामीले न्युज पनि सुने हुनुपर्छ तपाईँहरूले, टाइगर सेन्ससको लागि चाहिँ क्यामेरा ट्र्याप राख्यो भने 10-20% क्यामेरा चाहिँ त्यो कहिले फिर्ता आउँदैन। त्यसलाई कहिले हात्तीले कुल्चेर मारिदिन्छ, कहिले मान्छेले चोरेर लान्छन् होइन। मान्छेहरू जङ्गलमा के गर्न गइरहेको हुन्छ, क्यामेरा देखेपछि त डर लाग्छ अनि फुटाइदिने फालिदिने हुन्छ नि। त्यो चाहिँ रिस्क हुन्छ। त्यही भएर यसरी बाँधेर राख्ने कारण चाहिँ त्यो हो। अनि वाइल्ड एनिमलहरूले पनि के रहेछ त्यो, त्यसमा त्यो सेन्सरको बत्ती बल्छ नि त कहिलेकाहीँ खिच्ने बेलामा, त्यो भएपछि उनीहरू क्युरियस भएर के रहेछ भनेर यस्तो त्यो ठुङ्न आउने हुन्छ नि, त्यस्तो गर्छ। तर डिस्ट्रोय नै चाहिँ हात्तीले चाहिँ डिस्ट्रोय गर्छ, अरूहरूले चाहिँ चलाएर जाने, खसाइदिने, त्यस्तो गरेर चाहिँ छोडिदिन्छ। एउटा क्यामेरा ट्र्यापले स्पेसिफिक एनिमल मात्र हेर्छ कि जे पनि हेर्छ? स्पेसिफिक होइन, क्यामेरा ट्र्यापको अगाडि जे पनि पात मात्रै हल्यो भने पनि त्यो क्यामेरा ट्र्यापले चाहिँ त्यो मुभमेन्टलाई चाहिँ सेन्स गर्ने हो नि त। सो क्यामेरा ट्र्यापको अगाडि जे आएर हल्लिन्छ, उसले चाहिँ एभ्री कुरा रेकर्ड गर्छ। उनले चाहिँ यो मात्रै स्पेसिफिक, यसलाई मात्रै रेकर्ड गर्छ भन्ने हुँदैन। अब हामी गयौँ क्यामेरा ट्र्यापको अगाडि भने त्यो पनि रेकर्ड हुन्छ, रुखको पात हल्लियो त्यो पनि रेकर्ड हुन्छ, मुसा आयो, चरा आयो, एभ्रिथिङ जे आए पनि रेकर्ड हुन्छ। त्यो सेन्सरले इमिट गर्ने रेडिएसनले कुनै पनि एनिमलको हेबिटेटलाई, त्यसको त्यो रेडिएसन त्यस्तो धेरै स्ट्रङ हुँदैन। त्यही अब हामीले नर्मल फोटो हाम्रो फोनमा युज हुने क्यामेरा भन्दा पनि कम नै क्वालिटी हुन्छ नि त यो क्यामेराहरूको। अनि त्यही भएर त्यस्तो हाई रेडिएसन यसले फाल्दैन। बस त्यो सेन्सरले चाहिँ आफ्नो त्यो सेन्स गर्नको लागि चाहिँ मिनिमल रेडिएसन फाल्ने हो, जुन चाहिँ त्यति धेरै असर गर्दैन एनिमललाई अरू हेबिटेटलाई भनौँ न। रिट्रिभ नगरेको कुनै डाटा कनेक्टेड हुँदैन, like already can see with what's going on without? त्यो चाहिँ हुँदैन। अब यसमा चाहिँ क्यामेरा ट्र्यापमा चाहिँ कार्ड हाल्ने हो हामीले, एक्सटर्नल कार्ड। यसलाई चाहिँ सिधै फोनमा कनेक्ट त गर्न मिल्छ, तर त्यो डेटालाई चाहिँ सिधै फोनमा ल्याउन चाहिँ त्यो चाहिँ अलिकति गाह्रो, त्यो चाहिँ हाई एन्डवाला क्यामेरा ट्र्यापहरू चाहिन्छ। त्यो पनि त्यो चाहिँ स्पेसल्ली I think न्याट जियोहरूले चाहिँ कुनै कुनै त्यस्तो युज गरेर आउँछ, तर नर्मल्ली युज हुने चाहिँ त्यस्तो मोडल हुँदैन। त्यो एकदम अपरेट गर्न पनि गाह्रो अनि एकदम कस्टली पनि हुन्छ। यस्तो क्यामेराहरू चाहिँ कस्तो हुन्छ भने यसमा एसडी कार्ड हाल्ने हो, अनि एसडी कार्ड र ब्याट्री हाल्ने, अनि हामीले सर्टेन दिनलाई युज गर्ने, त्यसपछि त्यहाँ गएर एसडी कार्ड निकाल्ने, अर्को एसडी कार्ड हाल्ने, अर्को ब्याट्री हाल्ने, फेरि एसडी कार्ड निकाल्ने, अनि एसडी कार्डबाट यता ल्याएर डेटा ट्रान्सफर गर्ने। सो त्यसरी चाहिँ हुन्छ त्यो। नाइट भिजनको लागि त फेरि चाहिन्छ होला नि। नाइट भिजन भन्नाले यस्तो हुन्छ क्या, जस्तो यो भयो है, यो चाहिँ क्यामेरा ट्र्यापले खिचेको भिडियो, यो भिडियो आइरहेको छ नि होइन हात्तीको, यो चाहिँ क्यामेरा ट्र्यापले खिचेको भिडियो। यो चाहिँ अब दिउँसो यो हात्ती यसरी यहाँ सपोज अर्को इमेज देखाउँछ त, यो चाहिँ दिउँसोको भयो। दिउँसो खिचेको पनि यसले यसरी नै खिच्छ, फुल कलरमा खिच्दैन होइन, लोड भइरहेछ। सो दिउँसो खिचेको पनि फुल कलरमा खिच्दैन, यही स्टाइलमा खिच्छ। राति खिचेको पनि यसरी नै आउँछ क्या यो क्यामेरा ट्र्यापको भिडियोहरू चाहिँ। यो यसको मुभमेन्ट छ नि, यो चाहिँ दिउँसोको क्याप्चर भएको भिडियो क्यामेरा ट्र्यापबाट। चाहिन्छ भन्ने हुँदैन, त्यो राति चाहिँ युज हुँदैन अथवा त्यसमा फ्ल्यास हान्ने युज हुँदैन, त्यो राम्रो प्र्याक्टिस पनि होइन। कमनली यत्तिकै नै यो जस्तो अहिले यस्तो देखिरहेको छ नि, यो यत्तिकै नै हुन्छ। यहाँबाट पास हुने बित्तिकै अलिकति लाइट, त्यो खिच्ने बेलामा अलिकति लाइट बल्छ, जुन एकदम त्यो नोटिसेबल नै हुँदैन। त्यहीँ गएर अगाडि गएर हेऱ्यो भने मात्रै देखिन्छ, त्यो टाइपको हुन्छ। धेरै फोटो खिच्दा छिटै स्टोरेज फुल हुँदैन न, how they store the storage back? केही हो, एसडी कार्ड हाल्ने, एसडी कार्ड चाहिँ अलिक धेरै स्पेस भएको युज गर्नु पऱ्यो, किनकि यसले अब यसमा चाहिँ हाम्रो सेट गर्न मिल्छ क्या कति कति सेकेन्ड, किनकि अब टाइम लाग्छ। तर सानो सानो म्यामलहरू हामीले हेर्ने हो भने चाहिँ उनीहरू त आएर यस्तो दगुरेर जान पनि सक्छ होइन, त्यो भयो भने त मिस हुन्छ। त्यो बेलामा हाम्रो टाइमिङ चाहिँ 3 second, 5 second, 10 सेकेन्डभित्रको रहेनछ भने त त्यो मिस हुन्छ नि त। So every 5 second, every 3 second को टाइमिङ राख्यौँ हामीले भने चाहिँ अब त्यो 3 सेकेन्डमा केही मुभमेन्ट भयो भने उसले खिच्दिहाल्छ क्या फोटो। एउटा चाहिँ के भएको थियो भने मेरो रिसेन्टली चाहिँ हामीले चितवनमा क्यामेरा ट्र्याप राखेको थियौँ एउटा स्पिसिसको लागि, अनि त्यहाँनिर चाहिँ एउटा रुखको हाँगा भाँचेर अगाडि आएछ, अनि अगाडि आएर पात परेछ।
त्यसपछि हावा चलेको चले भएछ त्यो बेलामा। अनि उसले चाहिँ त्यो स्टोर के अरे त्यो एसडी कार्डमा चाहिँ 6000वटा चाहिँ पातको मात्रै फोटो खिचेछ क्या क्यामेरा ट्र्यापले। सो त्यस्तो हुन्छ त्यो। अनि त्यो कार्ड चाहिँ अब कसरी उ गर्ने भने त्यसलाई अब निकाल्ने अनि अर्को कार्ड हाल्ने। त्यहाँ गएर हामीसँग एक्स्ट्रा कार्ड हुनुपर्छ जहिले पनि, एउटा मात्रै कार्डले काम हुँदैन। अनि त्यहाँ गएर इमिडिएटली अर्को कार्ड हालेर हामी फिल्डबाट फर्किने अनि आएर आफ्नो उसमा इमेजहरू के के परेछ त क्यामेरा ट्र्यापमा भनेर चाहिँ चेक गर्ने हो। त्यसरी हो खास हुने चाहिँ। ओके, सो यही भयो इमेजहरू। यसरी यो भिडियो उसको मुभमेन्ट छ नि त यहाँनिर। सो यो मुभमेन्ट भएको भएर चाहिँ भिडियो खिचिरहेको छ क्यामेरा ट्र्यापले। ओके, सो यो भयो क्यामेरा ट्र्यापको। केही क्वेसन छ त अरू? छैन। ओके, हामी त्यसो भए अब सेटेलाइट इमेजतिर जाउँ। सो यो पनि अर्को एकदमै important plus common reliable source भयो होइन डेटा कलेक्सनको लागि क्यामेरा के अरे सेटेलाइट इमेजरी चाहिँ। सेटेलाइटबाट चाहिँ कस्तो कस्तो इमेज अथवा कस्तो कस्तो डेटाहरू चाहिँ युज हुन्छ भने चाहिँ मेनली GIS होइन, इन्फर्मेसन जियोग्राफिकल इन्फर्मेसन सिस्टम, कहाँनिरको लाइक सेटेलाइट इमेजबाट चाहिँ कस्तो खाले हेबिट्याट छ। अब एयर पल्युसनकै हेर्ने भने अहिले त सेटेलाइटबाट नै त्यो हिट म्यापहरू बन्ने पनि टेक्नोलोजी आइसकेको रहेछ। सो त्यसले चाहिँ कुनै एरियामा हाई एयर पल्युसन छ, कुनमा चाहिँ लो छ, त्यो टाइपको इन्फर्मेसनहरू पनि हेर्न मिल्ने कि। जस्तो नासाको वेबसाइटमा गएर हेऱ्यो भने चाहिँ त्यो सेटेलाइटको इन्फर्मेसनहरू यति धेरै हुन्छ कि हामीले एक्सपेक्टै नगरेको इन्फर्मेसनहरू चाहिँ उनीहरूले त्यहाँनिर राखेको छ, यस्तो यस्तो हेर्न मिल्ने भनेर। सेटेलाइटबाट चाहिँ इमेजहरू लिएर यसरी इमेजहरू, यो सेटेलाइटकै इमेज हो। अब यसमा त यो जे पायो त्यो जस्तो देखिरहेको छ होइन, तर यसले चाहिँ एउटा हेबिट्याट देखाइरहेछ क्या। यो ग्रिन पार्ट चाहिँ जङ्गलहरू भएको चाहिँ ग्रिन पार्ट हो रहेछ, अनि यो अरूहरू पार्ट चाहिँ डिग्रेडेड भएको हेबिट्याट चाहिँ यस्तो देखिएको रहेछ क्या। यो सेटेलाइट इमेज एउटा I don't know कुन चाहिँ कन्टिनेन्टको कन्ट्रीको चाहिँ पहिला यस्तो खाले हेबिट्याट थियो, डिग्रेड भएर अनि पछि प्लान्टेसन गर्दै गर्दाखेरि चाहिँ यो हरियो अलिअलि देखिरहेछ नि, त्यो चाहिँ पछि बिस्तारै रिस्टोर भइरहेको हेबिट्याट रहेछ। सो सेटेलाइटबाट चाहिँ अब हाम्रो प्रोजेक्टहरूमा कनेक्ट हुन सक्ने भनेको चाहिँ अब टेलिमेट्री ट्र्याकिङहरू भन्ने छ, त्यो चाहिँ अलिक कम्प्लेक्स कुरा हो होइन, अहिले हामीलाई युज नहुन सक्छ। सो डिफ्रेन्ट डिफ्रेन्ट ट्र्याकिङवाला मेथडहरू हुन्छ क्या, त्यो ट्र्याकिङवाला मेथडहरू चाहिँ डाइरेक्टली सेटेलाइटसँग कनेक्टेड भएर काम गर्ने हुन्छ। अनि फर इक्जाम्पल VHF भन्ने टेलिमेट्री ट्र्याकिङ छ, भेरी हाई फ्रिक्वेन्सी। सो त्यो ट्र्याकिङमा चाहिँ के हुन्छ भने हामीले एउटा एनिमललाई, अब यो चाहिँ मेनली इन्डेन्जर्ड स्पिसिसवालालाई काम लाग्न सक्छ। सर्टेन एउटा एनिमल टाइगरलाई भनौँ न, एउटा टाइगर चितवनको एउटा टाइगरलाई चाहिँ अब हामीले रेडियो कोलार भनेर अब घाँटीमा लगाइदिन्छौँ होइन, रेडियो कोलार त्यसलाई समातेर चाहिँ कोलार लगाइदिन्छ। अनि त्यो कोलार लाएर चाहिँ त्यो टाइगर वाइल्डमा जान्छ। त्यसपछि उसलाई चाहिँ ट्र्याक गर्ने, ऊ कता कता जाँदो रहेछ, त्यो टाइगर कता कता जाँदो रहेछ, त्यो टाइगरले के के गर्दो रहेछ। अब त्यो रेडियो कोलारबाट के के गर्यो चाहिँ इमेज चाहिँ हेर्न मिल्दैन, तर कस्तो कस्तो हेबिट्याटमा गइरहेछ त्यो टाइगर, ग्रासल्यान्डतिर गइरहेछ कि अथवा ह्युमन सेटलमेन्टमा धेरै गइरहेछ अथवा जङ्गलमा गइरहेछ होइन। त्योबाट चाहिँ के इन्फर्मेसन थाहा हुन्छ भने टाइगरको चाहिँ हेबिट्याट रेन्ज कस्तो रहेछ त, कति किलोमिटर चाहिँ ट्राभल गर्दो रहेछ त टाइगर। हाम्रो स्टडीहरूले चाहिँ अब कुनै कुनै टाइगर चाहिँ हाम्रो इस्टदेखि वेस्टसम्म पनि त्यत्रो डिस्टेन्स पनि ट्राभल गरेको पनि छ कि कुनै रेडियो कोलार लगाएको टाइगरहरू चाहिँ। सो टाइगरको मात्रै इक्जाम्पल भयो, तर हामीले चाहिँ यसरी चाहिँ यो सेटेलाइटवाला इन्फर्मेसनलाई चाहिँ युज गर्न सक्छौँ कुनै पनि स्पिसिसको बिहेभियर होइन, उसको ट्र्याकिङ चाहिँ कहाँ कहाँ गइरहेछ। अब सेटलमेन्ट बस्तीहरूमा गयो भने चाहिँ मान्छेहरूलाई अट्याक गर्ने चान्स हुन्छ। सो त्यो भएपछि चाहिँ हामीले टाइगर चाहिँ यहाँ गइरहेछ है भनेर पहिल्यै थाहा पायो भने चाहिँ त्यो कुराहरूलाई पहिल्यै अभोइड गर्न पनि इजी हुन्छ नि त, पहिले ट्र्याक भयो भने। सो सेटेलाइटबाट चाहिँ यस्तो यस्तो कुराहरू, अर्को चाहिँ इमेजहरू एउटा सर्टेन ठाउँको, जस्तै यही फोटोमा देखाएको जस्तो सर्टेन ठाउँको इमेज लिएर अब त्यो ठाउँ चाहिँ 5 वर्ष पहिला कस्तो थियो, उसलाई मेनली चाहिँ फरेस्ट फायर के अरे या फरेस्ट फायरवाला कुरा हेर्ने हो भने चाहिँ हामीले नेपालकै पनि कुनै सर्टेन एरियाको इमेज चाहिँ 1990sतिर र अब अहिलेको हेर्ने हो भने चाहिँ त्यो डिफ्रेन्स देखिन सक्छ होइन। फरेस्ट फायरले पुरै जलेको अथवा कुनै त राम्रो भएको पनि हुनसक्छ, रिस्टोर भएको, पहिला फरेस्ट फायरले जलेको तर पछि रेस्टोरेसन गरेर फेरि त्यो रेस्टोर भएको पनि हुनसक्छ। सो सेटेलाइटबाट चाहिँ हामीले त्यो लेभलको इन्फर्मेसनहरू चाहिँ पुल गर्न सक्छौँ क्या। पहिलाको त्यो ठाउँको कस्तो थियो, हेबिटेट कस्तो थियो, प्लान्ट कस्तो थियो, के थियो त्यो ठाउँको सिचुएसन र विथ टाइम चाहिँ त्यहाँ के के चेन्जेस भयो र अहिलेको चाहिँ त्यसको सिचुएसन के छ, त्यो कुराहरू त्यो इन्फर्मेसन युज गरेर चाहिँ मेबी हामीले कुनै मोडल ट्रेन गरेर इभन त्यो ट्रेन्ड, पहिलाको ट्रेन्ड यस्तो थियो भनेपछि अब पछि यस्तो हुन्छ भनेर प्रेडिक्ट गरेर केही नयाँ लाइक त्यो मोडललाई चाहिँ ट्रेन गरेर नयाँ इन्फर्मेसन समेत निकाल्न पनि सक्छौँ। त्यो चाहिँ कति ठाउँमा ट्राई पनि गरिरहेको हो मान्छेहरूले चाहिँ होइन। यो सर्टेन 10 वर्ष 20 वर्षको डेटा लिने अनि यसरी यस्तो यसरी चेन्ज भयो, अब त्यही मोडलमा चाहिँ प्रेडिक्ट गर्ने कि अबको 10 वर्षमा चाहिँ यो यस्तो हुनसक्छ है भनेर चाहिँ गरिरहेको पनि हुनसक्छ। Aren't tiger territorial animal? Yes, territorial हो टाइगर। तर के हो भने के हुन्छ टाइगरको भने चाहिँ टाइगरले चाहिँ, मेरो स्क्रिन देखिरहेको छ? ओके, टाइगरले चाहिँ आफ्नो टेरिटोरी बनाउँछ, बट टाइगर एउटा टाइगर अर्को टाइगरको टेरिटोरीमा पनि त जान सक्छ। उसले सुइटेबल हेबिटेट पाएन भने अर्कोको टेरिटोरीमा पनि जान्छ। सो दुईवटा टाइगर एउटै टेरिटोरीमा भयो भने उनीहरूको फाइट हुन्छ, जसले जित्छ त्यो चाहिँ त्यो टेरिटोरीमा बस्छ। कुनै बेला चाहिँ टाइगर मर्छ, कुनै बेलामा मर्दैन, नमरेपछि फेरि ऊ अर्को ठाउँ खोज्न जान्छ होइन। सो त्यस्तो पनि हुन्छ। टाइगर अब कहिले खोलामा जान्छ, कहिले अरूको हेबिटेटमा जान्छ, फिमेल टाइगर खोज्दै टेरिटोरीबाट बाहिर जान्छ। सो त्यो टेरिटोरियल हो भन्दैमा टाइगर एकै ठाउँमा बस्ने चाहिँ हुँदैन, उसको टेरिटोरी चाहिँ हुन्छ आफ्नो, तर उसलाई मुभमेन्ट चाहिँ गरिराख्नुपर्ने हुन्छ। Are tiger inherently dangerous to human being? I mean, I have a tiger being and don't rely on. Yes. Nice question. Tiger चाहिँ, टाइगरको प्रे चाहिँ खासमा ह्युमन होइन है। टाइगरको प्रे भनेको डियर स्पिसिसहरू हो। अनि टाइगरले ह्युमनलाई त्यति प्रिफर गर्ने पनि होइन। टाइगरको चाहिँ अब जनरली अहिलेसम्मको स्टडीहरूले चाहिँ के देखाउँछ भने टाइगरले ह्युमनलाई अट्याक गर्ने भनेको चाहिँ मोस्टली टाइगर खासमा एकदम साई एनिमल हो होइन। अब टाइगरको टेरिटोरी, टाइगरको हेबिट्याटमा कोही मान्छे जान्छ भने चाहिँ अब अहिलेको केसेसहरूमा चाहिँ के हुन्छ, जङ्गलमा चाहिँ लोकल मान्छेहरू जान्छ न्युरो टिप्न अथवा घाँस काट्न अथवा केही दाउरा काट्न। सो त्यो बेलामा चाहिँ मान्छेको पोजिसन कस्तो हुँदो रहेछ भने मान्छेहरू चाहिँ यस्तो न्युरी परेर बसिरहेको हुन्छ। न्युरो टिप्ने बेलामा मेनली चाहिँ जङ्गलमा घाँस न्युरोहरू टिप्न गएको बेलामा चाहिँ मान्छेहरू यस्तो न्युरो परेर बसिरहेको हुन्छ होइन। त्यो हुँदाखेरि चाहिँ टाइगरले मान्छेलाई मान्छे जस्तो देख्दैन, उसले चाहिँ प्रे भन्ने सोच्दो रहेछ क्या। त्यसरी बस्दाखेरि चाहिँ आफूभन्दा सानो देखियो नि त, उसले प्रे भन्ने सोच्दो रहेछ, त्यसपछि ऊ पछाडिबाट आएर अट्याक गर्छ। एउटा चाहिँ त्यो केस हुन्छ। अर्को भनेको चाहिँ टाइगरले अगाडि कोहीलाई मान्छे देख्यो, अब उसलाई चाहिँ डर लाग्यो, आफूभन्दा ठुलो देख्यो अनि डर लाग्यो, त्यो भएपछि चाहिँ उसले आफू सेल्फ डिफेन्समा बच्नको लागि भनेर चाहिँ अट्याक गर्छ। अर्को चाहिँ टाइगर आफ्नो बच्चासँग हुँदाखेरि चाहिँ एकदम प्रोटेक्टिभ, एकदम अग्रेसिभ हुन्छ क्या। बच्चाहरूसँग हुँदाखेरि चाहिँ कोही आयो भने उसले चाहिँ त्यो बच्चालाई केही थ्रेट हुन्छ अथवा आफूलाई केही थ्रेट हुन्छ भन्ने त्यो डरले चाहिँ त्यस्तो बेलामा बच्चासँग भएको बेलामा चाहिँ एकदम अग्रेसिभ भइरहेको हुन्छ। सो त्यस्तो केसमा पनि कोही मान्छे भेट्यो भने चाहिँ टाइगरले अट्याक गर्ने हुन्छ। अनि अब अहिलेको केसमा चाहिँ अब टाइगर र ह्युमनको सेटलमेन्ट एकदम ओभरल्याप भइरहेको केसमा चाहिँ अब टाइगर जङ्गल, अब टाइगरलाई थाहा छैन नि त कता जङ्गल हो कता बस्ती हो। टाइगरले त गुगल म्याप हेर्दैन, सेटेलाइट पनि हेर्दैन, हामीले जस्तो आफ्नै उसमा हिँड्छ। उसले त सबै जङ्गलै सोचेर हिँड्छ, तर हिँड्दा हिँड्दै बस्तीमा पुग्यो टाइगर। अब बस्तीमा पुग्यो अनि बस्तीमा पुगेर उसले इजिली बच्चा सच्चा पायो, केही देख्यो अगाडि भने अब खाइदिन्छ, किनकि इजी प्रे हो। उसलाई डियरलाई त अब टाइगरले हन्ट गरेको भिडियोहरू हेऱ्यो भने त डियरलाई टाइगरले यति लखेट्छ यति लखेट्छ, कहाँ पुगिसकेपछि बल्ल भेटाएर बल्ल खान्छ नि त। तर मान्छेलाई त त्यो गर्नै पर्दैन, इजी प्रे भयो नि त। अनि कुनै टाइगरलाई चाहिँ त्यसरी मान्छे खाने बानी पऱ्यो, म्यान इटिङ टाइगर भन्छ नि, त्यो भन्नुको रिजन चाहिँ टाइगरलाई अब त्यसरी मान्छे खाने बानी पऱ्यो भने चाहिँ उसले इजिली प्रे पाइहाल्दो रहेछ भन्ने हिसाबले चाहिँ ऊ फेरि मान्छेतिरै फर्किन खोज्छ।
त्यही भएर चाहिँ एउटा कोही टाइगरले मान्छे खायो भने चाहिँ त्यो टाइगरलाई समातेर राख्ने गरेको छ नि हाम्रो म्यान इटिङ टाइगर भनेर, त्यसको कारण चाहिँ त्यो हो। तर टाइगरले कहिले पनि सिधै मान्छेलाई प्रिफर चाहिँ गर्दैन एज अ प्रे, उसले प्रिफर गर्ने भनेको डियर स्पिसिसलाई नै हो। सो अर्को एउटा केस इम्पोर्टेन्ट भनेको चाहिँ टाइगर बुढो, अलिक बुढो बाघ हुन्छ नि, उनीहरू चाहिँ हन्ट गर्न अलिक गाह्रो हुन्छ उनीहरूलाई होइन, डियरलाई एकदम लखेटेर समातेर गर्नु पऱ्यो। सो त्यो हन्ट गर्न गाह्रो हुने भएर पनि ह्युमन सेटलमेन्टमा चाहिँ कोही ह्युमन प्रे मोस्टली बच्चाहरू भनौँ न त्यो देख्यो भने चाहिँ खाने कारण चाहिँ त्यो हो। बस्दा पनि अट्याक गर्ने उता पनि त्यो अब हिपोक्रेसी भन्दा पनि टाइगरको बिहेभियर नै हो। अब हामी उसको कोर हेबिटेटमा गयौँ भने चाहिँ मेनली चाहिँ अब उठ्दाखेरि चाहिँ टाइगरले अट्याक गर्छ भन्ने हुँदैन, बस्दाखेरि चाहिँ त्यो एकदम हाई रिस्क नै हो होइन। बस्दाखेरि चाहिँ टाइगरले अट्याक गर्ने पछाडिबाट त्यो चाहिँ हाई रिस्क हो। तर उठ्दाखेरि चाहिँ टाइगरले चाहिँ एज अ थ्रेट लिन्छ कि आफूभन्दा ठुलो अलिकति डराउँछ, त्यही भएर अब उसले त्यो डरमा चाहिँ अट्याक गर्न जान्छ अथवा आफू भाग्छ भन्ने चाहिँ त्यो टाइगरमा डिपेन्ड हुन्छ। टाइगर जनरली साई भएर धेरै जसो केसमा चाहिँ भाग्छ, तर अब सधैँ भाग्छ भन्ने पनि हुँदैन, किनकि it's a tiger at the end होइन, उसले अब अट्याक गर्न पनि सक्छ। तर रिस्क भनेको चाहिँ त्यसरी बस्दाखेरि चाहिँ धेरै रिस्क हुने हो उठ्दाखेरि भन्दा चाहिँ। Okay, so let's go to another slide है त। अर्को डेटा कलेक्सन मेथड भनेको चाहिँ फिल्ड सर्वे हो। फिल्डमै गएर सर्वे गर्नु भनेको चाहिँ अर्को इम्पोर्टेन्ट डेटा कलेक्सन मेथड भयो है। सो फिल्ड सर्वे चाहिँ अब एकदम डिफ्रेन्ट डिफ्रेन्ट हुन सक्यो, हामी कुन खाले के खाले काम गर्दैछौँ त्यही अनुसारको फिल्ड सर्वे हुन सक्यो। अब एनिमल रिलेटेड काम गर्दैछौँ भने अब एनिमलको पनि कुन पार्ट भन्ने हुन्छ, अब इकोलोजीवाला काम गरेर हो कि उसको मुभमेन्ट हेरेर हो कि अथवा उसको बिहेभियर हेरेर हो कि, अब कुनै एनिमललाई चाहिँ समातेर सपोज यसमा देखाएको चाहिँ अब यो I think wolf species हो कुनै, यसमा चाहिँ उसको मेजर गरिरहेछ नि त। अब यो मेजर चाहिँ अब उसको लाइक फेसियल स्ट्रक्चर अथवा उसको बडी अर्ग्यानहरू मेजर गरेर चाहिँ अब यसले कस्तो प्रे प्रिफर गर्छ, यसको यो घाँटीमा बाँधेको देखिरहेछ नि, यो पनि रेडियो कोलार नै हो। यसरी रेडियो कोलार लगायो भने चाहिँ पछि ट्र्याक गर्न सजिलो हुन्छ, यो कहाँ पुगेको छ भनेर हेर्न जान सजिलो हुन्छ। सो मेबी उसलाई पनि रेडियो कोलार लगाएर समातेको हुनसक्छ। सो हामीले चाहिँ कस्तो खाले रिसर्च गर्दैछौँ त्यही अनुसारको फिल्ड सर्वे हुन्छ। कुनैमा एनिमललाई समातेर नै मेजर गर्नुपर्ने हुनसक्छ, कुनैमा चाहिँ टाढैबाट उसको बिहेभियरलाई चाहिँ अब्जर्भ गर्ने हुनसक्छ, कुनैमा चाहिँ टाइगरको हेबिट्याटमा बस्ने अथवा कुनै पनि स्पिसिज राइनो भनौँ, राइनो बियर उनीहरूको हेबिट्याटमा बस्ने मान्छेहरूलाई सोधेर पनि धेरै एनिमलहरूको बिहेभियर थाहा हुन्छ, कतिको मुभमेन्ट हुन्छ, कतिको बस्तीमा आउँछ, कतिको मान्छेको अगाडि कम्फर्टेबल हुन्छ, मान्छेहरूले देख्ने कतिको हुन्छ। फर इक्जाम्पल क्रोकोडाइलको चाहिँ अब हामी चितवन नगर सर्वे गऱ्यो भने लोकलहरूले त इजिली देखिरहेको हुन्छ त्यो बफर जोनमा बस्ने मान्छेहरूले, किनकि क्रोकोडाइल चाहिँ अब घाम ताप्न भनेर चाहिँ ब्याङ्कमा निस्किन्छ अथवा त्यो खोलाहरूको बिचमा अलिकति आइल्यान्ड जस्तो हुन्छ नि, त्यसमा निस्केर बसिरहेको हुन्छ। हामी पनि सौरा गयो भने देखिन्छ नि क्रोकोडाइल त्यसरी बाहिर निस्केको, त्यो भनेको चाहिँ उसको बास्किङ बिहेभियर हो क्रोकोडाइलको। अब त्यसको लागि चाहिँ हामीलाई त्यहीँ खोलामै गएर क्रोकोडाइल हेरेर बस्नु परेन नि त, हामीले वरिपरि मान्छेहरूलाई सोध्यो भने पनि ए घाम ताप्न निस्किरहेको हुन्छ भनेर मान्छेले एन्सर दिन्छ क्या गएर। सो त्यसरी पनि हामीले त्यो बिहेभियर, त्यो इम्पोर्टेन्ट बिहेभियर हो। सो क्रोकोडाइल चाहिँ यसरी देखिँदो रहेछ भन्ने पनि त हाम्रो लागि डेटा हो नि त। सो त्यो पनि फिल्ड सर्वे हो, गएर अब चाहिँ जङ्गलमै गएर के गर्नुपर्छ भन्ने हुँदैन। फर इक्जाम्पल एयर पल्युसनको लागि हामीलाई एक्युआईको डेटा चाहियो भने चाहिँ सर्टेन स्टेसनहरूमा गएर मोनिटर गरेर बसेर त्यो डेटा लियो होइन, अहिले कति छ एक्युआई, 5 मिनटपछि कति भयो, 10 मिनटपछि कति भयो, त्यो मोनिटर गरेर बस्नु पनि फिल्ड सर्वे नै हो। आफ्नो अब्जेक्टिभ वाइजको चाहिँ काम गर्नु चाहिँ फिल्ड सर्वे हो। सो त्यो चाहिँ एकदमै अब आफैले गएर लिएको डेटा भयो नि त। सो एकदम reliable plus true data plus easy। अब इजी त इजी नहुन पनि सक्छ आफै गएर गर्नु परेपछि होइन, अनलाइन अभाइलेबल भएर इजी हुन्थ्यो होला, तर आफै गएर गर्दाखेरि चाहिँ आफूलाई के के चाहिएको सबै डेटा लिएर आउन पाइयो नि त, अनलाइनमा सबै अभाइलेबल नहुन सक्छ।
So field survey is another important way for getting data है त। सो या फोटोग्राफी पनि एउटा ऊ नै हो है, यो फिल्ड सर्वेमै पर्छ। जस्तो गएर फोटो खिच्ने, अब हाम्रो मेबी फरेस्ट फायरवाला प्रोजेक्ट छ एउटा, त्यसको लागि चाहिँ फोटो खिच्यो, एउटा सर्टेन ठाउँमा गयो, फोटो खिच्यो, त्यहाँनिर कस्तो कस्तो प्लान्टहरू छ भनेर हेऱ्यो, त्यसको जियोग्राफी कस्तो छ त्यो ठाउँको हेऱ्यौँ। सपोज हामीले फोटो खिच्यौँ होइन, फोटो खिच्यौँ र केही टाइमपछि चाहिँ अब let suppose त्यो एरिया चाहिँ फरेस्ट फायरको लागि एकदम प्रोन एरिया थियो अरे होइन। अब हामीले फोटो खिचेर आयौँ अनि फरेस्ट फायर भयो अरे, अनि फरेस्ट फायर भएपछि सकिएपछि फेरि हामी गयौँ अनि फेरि फोटो खिच्यौँ हामीले होइन। त्यो भएपछि हामीलाई पहिला त्यहाँ के के प्लान्ट थियो, फरेस्ट फायरले चाहिँ कस्तो कस्तो प्लान्टलाई असर गर्यो, कुन कुन प्लान्टलाई चाहिँ फरेस्ट फायरले पनि असर गरेन, त्यो ठाउँको जियोग्राफी चाहिँ कस्तो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ इजिली फरेस्ट फायर भयो र हामीले कुन चाहिँ पार्टमा चाहिँ अब हामीले काम गर्न सक्छौँ त भन्ने कुरा देख्न सक्यौँ नि त, डिफ्रेन्स देख्न सक्यौँ नि त त्यहाँनिर। सो कुन कुन चाहिँ कहाँ चाहिँ ग्याप रहेछ र कहाँ कुन चाहिँ स्टेपमा चाहिँ हामीले इन्टरभिन गऱ्यो भने चाहिँ यो काम रोक्न सक्छौँ भनेर हामीले प्रोजेक्ट डेभलप गर्न सक्छौँ। So photography is also another method to collect data है। ओके, केही क्वेसन छ यो अगाडिको हाम्रो फिल्ड सर्वेमा? छैन भने हामी सिटिजन साइन्समा जाउँ। सिटिजन साइन्सको चाहिँ अलिकति हिजो पनि कुरा भएको थियो है। सो सिटिजन साइन्स भनेको चाहिँ कुनै पनि ठाउँमा, कुनै पनि साइटमा गएर चाहिँ त्यहीँको कोही लोकल मान्छेलाई चाहिँ हाम्रो डेटा जेनेरेट गराउने फोकल पर्सन बनाइदिने क्या। अब चितवन गएँ अरे म, सपोज चितवन गएर मलाई एउटा कुनै साइटमा चाहिँ के मलाई डेटा चाहिएको छ त्यहाँनिर भने अब मैले के गर्नु पऱ्यो भने त्यहाँको एउटा मान्छे लिनु पऱ्यो अनि उसलाई ट्रेन गर्नु पऱ्यो पहिला है। सिटिजन साइन्स भनेको सिटिजन साइन्टिस्ट भन्छ उसलाई चाहिँ होइन। त्यहीँको सिटिजन, कुनै पनि ठाउँको लोकल सिटिजनलाई चाहिँ समातेर उसलाई ट्रेन गर्नु पऱ्यो। यत्तिकै गएर तपाईँ सिटिजन साइन्टिस्ट हो डेटा ल्याउनु भन्न त मिलेन, उसलाई आफ्नो प्रोजेक्ट के हो बुझाउनु पऱ्यो, उसले के डेटा हामीलाई दिनुपर्छ भन्ने कुरा बुझाउनु पऱ्यो, अनि त्यो डेटा कसरी कलेक्ट गर्ने, कसरी त्यसलाई रिलायबल बनाउने भन्ने कुरा बुझाउनु पऱ्यो। सो त्यो कुराहरू बुझाएर चाहिँ त्यो मान्छेलाई काम लगाउने र उसले चाहिँ अब हामी त्यो भएपछि सधैँ त्यहाँ जानु परेन नि त, हामी आफ्नै घरमा आफ्नै ठाउँमा बसेर काम गर्न सक्यौँ, उसले उताको डेटा पठाइरहन्छ, हामी यता आएर चाहिँ त्यही डेटाबाट आफ्नो काम गर्न सक्यौँ। त्यो भएपछि अब ऊ सधैँ त्यहीँ हुने मान्छेले पठाउने डेटा त अफकोर्स रिलायबल हुन्छ नि। अब हामी कतै गएर एक हप्ता बसेर डेटा कलेक्ट गर्नुभन्दा सधैँ त्यहीँ बसिरहेको मान्छेले चाहिँ एभ्रिडे यस्तो यस्तो भइरहेछ है, ल यस्तो यस्तो भइरहेछ, फिल्डमा यो भइरहेछ, नयाँ कुरा यो छ भन्ने कुरा अपडेट गऱ्यो भने त त्यो एकदम इजी भयो, प्लस एकदम रिलायबल पनि भयो। सो सिटिजन साइन्टिस्टहरू चाहिँ अहिले एकदमै इमर्जिङ, अब ठुल्ठुलो प्रोजेक्टहरू जसले लिड गरेर हुन्छ नि, एनजिओ आइएनजिओहरूको कुरा गरेँ नि मैले हिजो। सो एभ्री एनजिओ आइएनजिओहरूले चाहिँ युज गर्ने मेथड हो क्या अहिले चाहिँ सिटिजन साइन्टिस्ट भनेर चाहिँ त्यहाँको कोही लोकल मान्छेहरूलाई चाहिँ ट्रेनिङ दिएर, सपोर्ट गरेर, गाइड गरेर चाहिँ उनीहरूबाट चाहिँ डेटा लियो भने चाहिँ त्यसले चाहिँ त्यो मान्छेलाई पनि इम्पावर गर्न हेल्प गर्यो नि त कम्युनिटी। जस्तो अब सिटिजन साइन्टिस्टलाई त हामीले काम लगाएपछि यत्तिकै काम त लाउने होइन, उसलाई सर्टेन केही पे गर्नु पर्ला अथवा केही दिनु पऱ्यो। त्यो भएपछि उसले पनि केही बेनिफिट पाउने भयो, प्लस उसको कारणले हामीले पनि डेटा पाउने भयो। त्यो भएपछि टु वे थिङ भयो, दुवैजनालाई विन विन खाले कुरा भयो नि त। सो सिटिजन साइन्टिस्टहरूलाई पनि एकदमै युटिलाइज गर्नुपर्छ। अब हाम्रो कामहरूमा पनि लोकल इन्फर्मेसन केही चाहियो भने त्यहाँको सिटिजन साइन्टिस्टहरू, त्यहाँको कोही लोकल मान्छेहरूलाई कम्युनिकेट गरेर चाहिँ हामीले इन्फर्मेसनहरू लिन सक्छौँ। सिटिजन साइन्टिस्टमा केही क्वेसन छ भने ड्रप गर्दा हुन्छ। We can move to AQI sensors. यो चाहिँ हाम्रो एउटा प्रोजेक्ट नै छ एयर पल्युसनवाला। सो जस्ट फर कन्टेक्स्ट यसको डेटा कलेक्सन कसरी हुन्छ भन्ने कुराको लागि राखेको मैले। एक्युआई सेन्सरहरू चाहिँ अब एक्युआई भनेको एयर क्वालिटी इन्डेक्स मैले अस्ति भनेँ। सो यहाँ स्लाइडमा देखिए जस्तै एउटा कुनै रेन्ज चाहिँ गुड, कुनै रेन्ज चाहिँ moderate, unhealthy, poor, very unhealthy, extremely unhealthy भन्ने छ होइन। हामी चाहिँ हामी भन्नाले काठमाडौँ हो, अब मोस्टली यो भेरी अनहेल्दी अनि एक्सट्रिमली अनहेल्दी अनि पुवर। हाम्रो लागि त पुवर भनेको त एकदम राम्रो जस्तो भइरहेको हुन्छ। अलि सफा डेमा बल्ल हामी अनहेल्दी अथवा पुवरमा पुगिरहेको हुन्छौँ काठमाडौँ चाहिँ। So it's a sad thing, तर एयर पल्युसनको केसमा चाहिँ त्यही नै छ होइन। अनि यस्तो खाले चाहिँ इन्स्ट्रुमेन्टहरू हुन्छ एक्युआई नाप्ने चाहिँ। अब यसमा चाहिँ अलिकति क्लियर भयो होइन। अब यसले चाहिँ के गर्छ भने पार्टिकुलेट म्याटरहरूलाई चाहिँ यसको सेन्सरले चाहिँ डिटेक्ट गर्छ अनि के भइरहेछ त्यो पार्टिकुलेट म्याटर बढिरहेछ घटिरहेछ त्यसलाई क्यालकुलेट गरेर चाहिँ उसले यहाँ एक्युआई दिन्छ। अनि एक्युआई दिएर सपोज यहाँ 124 भनेर दिएको छ, अनि 124 एक्युआई हुँदाखेरि चाहिँ हेल्दी हो कि अनहेल्दी हो त्यही अनुसारको कलर दिन्छ कि यहाँनिर कलर छ नि त्यही अनुसार अब यहाँ के गर्न हुन्छ, आउटडोर गर्न एक्टिभिटी गर्न हुन्छ कि हुँदैन भनेर यसरी लेख्छ। सो एक्युआई नाप्ने चाहिँ इन्स्ट्रुमेन्टहरू चाहिँ यही नै हो। मेजरली हाम्रो युज हुने चाहिँ कुनै पनि स्टेसनमा अब एभ्री ठाउँमा त राख्यो भने मोनिटर गर्न गाह्रो हुन्छ। अब सपोज यो इन्स्ट्रुमेन्ट चाहिँ हामीले आफ्नै घर बाहिर ल्याएर राख्यौँ भने पनि त्यहाँनिरको एक्युआई चाहिँ के रहेछ, हाम्रो वरिपरिको चाहिँ एयर पल्युसन को लेभल के रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ कि। यसरी पनि हामीले यो चाहिँ another way of collecting data हो कि। अब यो एक्युआईलाई चाहिँ यो सरी यो सेन्सरलाई चाहिँ हामीले सपोज एक महिनाभित्र एक महिनाभरि एउटा ठाउँमा राख्यौँ अनि आजको डेटा कलेक्ट हुन्छ, भोलिको हुन्छ, पर्सिको हुन्छ, एभ्री डे 30 डेको डेटा यसले सपोज कलेक्ट गर्यो। अब 30 डेसम्म चाहिँ त्यसको एक्युआई कतिको फ्लक्चुएट भयो, कुन दिन एक्युआई बढ्यो, कुन दिन एक्युआई घट्यो। अब सपोज अफिस डेहरूमा चाहिँ एक्युआई अलि हाई हुनसक्छ, किनकि त्यो बेलामा किन होला अफिस डेमा एक्युआई हाई हुन सक्ने?
A lot use.
Yes, vehicle use हो, गुड। सो यस अफिस डेहरूमा त मुभमेन्ट धेरै हुन्छ, भेहिकलहरू धेरै हुन्छ, अब सबै कुराहरू फङ्सन गरिरहेको हुन्छ नि त अफिस डेमा। सो त्यही भएर त्यो बेलामा मेबी एक्युआई हाई हुन्छ, बिदाको दिनमा लो हुनसक्छ होइन। सो त्यो खाले फ्लक्चुएसनहरू पनि त्यो पनि हाम्रो लागि डेटा नै हो नि त, कुन बेला हाई हुँदो रहेछ कुन बेला लो हुँदो रहेछ, हामीले त प्रब्लम के हो भनेर बुझ्नु पऱ्यो नि त पहिला, अनि त्यो प्रब्लम बुझेपछि बल्ल सल्युसन दिने हो नि त। सो त्यसको लागि पनि त्यसको डेटा कलेक्ट गर्नु पऱ्यो। सो यो चाहिँ वान अफ the methods हो डेटा कलेक्ट गर्नलाई एक्युआई चाहिँ। सो यस आजको लागि I think data कलेक्सनको चाहिँ मेजर कुराहरू अगाडिको भयो। एक्युआई चाहिँ हाम्रो one of the project related भएर यो मैले राखेको। सो यसरी नै फिल्डमा गएर कुनै कुरा चाहिँ रिमोटली, कुनै कुरा सेटेलाइट, त्यस्तो गरेर चाहिँ हामीले नर्मली डेटा कलेक्ट गर्छौँ। कसैलाई केही क्वेसन छ कुनै पार्टमा? छैन है। ओके then, अब इफ केही क्वेसन छैन भने अब हाम्रो भोलि चाहिँ सेसन छैन, पर्सि हुन्छ होला अर्को सेसन। सो पर्सिको लागि चाहिँ के गरौँ भने हामी सबैजना चाहिँ जुन जुन प्रोजेक्टमा इन्भल्भ छौँ नि, हामी सबैको एउटा एउटा ग्रुप छ क्यारे होइन, यो यो काम गर्ने भनेर। सो त्यसको त्योवाला प्रोजेक्टको लागि चाहिँ हाम्रो मेथड के हुनसक्छ, डेटा कलेक्सन मेथड भन्ने चाहिँ एक्सप्लोर गरेर आउँ। जस्तो एक्युआईवाला चाहिँ मैले अलिकति दिएँ, तर अरू पनि यसको धेरै एक्युआईवालाले चाहिँ के गर्नु भने यो सेन्सर बाहेक अरू कसरी गर्न मिल्दो रहेछ भनेर खोज्नु। अनि अरू प्रोजेक्टकोहरूले चाहिँ तपाईँहरूको लागि डेटा कलेक्सन मेथड चाहिँ के हुनसक्छ, तपाईँहरूको लागि सोर्स अफ डेटा चाहिँ के हुनसक्छ भन्ने कुरा खोज्नु। अनि त्यो दिन चाहिँ हामी अब चाहिँ हाम्रो नेक्स्ट सेसन चाहिँ कस्तो हुन्छ भने टपिक वाइज हुन्छ। अब आजसम्मको चाहिँ जनरल बेसिक इन्फर्मेसन थियो होइन, अबको नेक्स्ट सेसन चाहिँ ठ्याक्क टपिक वाइज इन्फर्मेसनवाला हुन्छ। सो हामी चाहिँ अब ठ्याक्क जो जसको टपिक हो त्यो ग्रुपलाई चाहिँ के के रहेछ डेटा कलेक्सन मेथड भन्ने कुराहरूबाट नै सुरु गर्ने गरेर प्लान गर्छौँ है त अर्को सेसनहरू चाहिँ। ओके, एउटा के क्वेसन देखेँ मैले भर्खर, यो डिटेक्टर पोर्टेबल हो? यस, पोर्टेबल हो। यो चाहिँ जहाँ पनि लानु मिल्छ, हामीले यो बोकेर लगेर ह्याङ गरिदिने मात्रै हो, एउटा ठाउँमा पावरमा कनेक्ट गर्ने अनि ह्याङ गरिदिने, अनि उसले आफै रिड गर्छ डेटा। सो यो completely portable and easy.
होइन होइन, छुट्टै मिटिङ हुँदैन, एउटै नै हुन्छ। बट त्यसमा चाहिँ त्यो टपिक वाइजको सेसनलाई चाहिँ हामी अलिक बढी फोकस गरेर चाहिँ पढ्छौँ। सबैको कम्बाइन्ड मिटिङ नै हुन्छ, प्रोजेक्ट वाइज छुट्टै होइन। यसरी नै हामी आज बसेकै जसरी नै गर्छौँ, तर अब अर्को सेसनमा चाहिँ एउटा सर्टेन टपिकलाई चाहिँ अलि बढी फोकस गरेर, सपोज अब एउटा सेसनले चाहिँ फरेस्ट फायरलाई फोकस गर्ला, अर्कोले प्लान्ट डिटेक्टरलाई फोकस गर्ला, त्यो टाइपमा जान्छौँ हामी। तर इन्फर्मेसन चाहिँ सबैलाई युजफुल नै हुने, सबैले जान्नुपर्ने नै बेसिक इन्फर्मेसन नै हुने गरी चाहिँ गर्छौँ हामी। Okay, any more questions or confusions or anything? Or कसैलाई केही सेयर गर्न मन लाग्छ भने पनि भन्दा हुन्छ, केही कुराको बारेमा, हामीले कुराहरू गरिरहेको बारेमा सेयर गर्न मन लाग्छ भने पनि हुन्छ। यस, जनरल मिटिङ नै हुन्छ हाम्रो, लास्ट सेसनसम्म हामी जनरल नै हुन्छौँ। अहिलेसम्मको सेसनहरू कस्तो लागिरहेछ तपाईँहरूलाई? बोरिङ भइरहेछ कि इन्ट्रेस्टिङ भइरहेछ कि केही सजेसन छ कि अथवा केही जान्न मन लागेको कुराहरू छ कि? ओके, दामी दिदी, राम्रो। मलाई म्याम भन्नु पर्दैन, दिदी नै भन्दा नि हुन्छ सबैजनाले है। बाई the way, हिजो चाहिँ इन्भाइरोमेन्ट डे थियो। म हिजो अलिकति बिजी भएर मैले क्लासमा भन्नै बिर्सेछु, क्लास सकेपछि मात्रै मैले रियलाइज गरेँ। जुन 5 हिजो इन्भाइरोमेन्ट डे थियो। अब ह्याप्पी बिलेटेड इन्भाइरोमेन्ट डे भन्नु पऱ्यो। Okay, thank you. Happy environment day Abhishek. School बेला प्लान्ट रोप्थ्यौँ। यस, प्लान्ट रोप्थ्यौँ। अनि हामीहरू चाहिँ फेरि स्कुलको वरिपरि सफा गर्न जान्थ्यौँ। सो इन्भाइरोमेन्ट डे भनेको चाहिँ सफा गर्ने दिन भने जस्तो लाग्थ्यो पहिला पहिला चाहिँ। अब के गर्छु दिदी, म चाहिँ हिजो एउटा कन्फरेन्समा थिएँ। सो हाम्रो चाहिँ अहिले एसियामा फर्स्ट टाइम एकदम ठुलो वाइल्ड लाइफ कन्फरेन्स भएको थियो। यो लास्ट 3 डेजमा चाहिँ अलमोस्ट कति 32 कन्ट्रीबाट मान्छेहरू आउनुभएको थियो। वर्ल्डको बेस्ट रिसर्चर्स एन्ड साइन्टिस्टहरू आएर चाहिँ आफ्नो रिसर्च प्रेजेन्ट गर्नुभएको थियो लास्ट 3 डेज चाहिँ। सो म पनि त्यही कन्फरेन्समा थिएँ। सो त्यसरी नै त्यहीँ सेलिब्रेट गऱ्यौँ हामीले चाहिँ। इन्भाइरोमेन्ट इङ्ग्लिसमा कतिको स्कोप? इन्भाइरोमेन्ट इङ्ग्लिस ए इन्भाइरोमेन्ट इन्जिनियरिङ भनेको होला एकदम धेरै स्कोप छ। अब स्कोप नहुने कुरा त केही पनि हुँदैन। स्कोप भनेको जहिले नै आफूले जेनेरेट गर्ने कुरा हो होइन। तर पनि इन्भाइरोमेन्टल इन्जिनियरिङ चाहिँ अहिले हाइली स्कोप भएकै कुरा भन्ने अब, किनकि इन्क्रिजिङ अब यो वर्ल्ड चाहिँ जति डेभलप हुँदै गयो त्यति नै इन्भाइरोमेन्टको रिसोर्सहरू एक्सट्र्याक्ट हुने, इन्भाइरोमेन्टलाई रिस्क हुने कुराहरू छ नि त। सो त्यसलाई ट्याकल गर्नलाई चाहिँ इन्जिनियरिङ चाहियो नि त, environment engineering or whatever. So त्यो चाहिँ एकदम स्कोप भएकै कुरा हो भन्छु म चाहिँ। We are getting to learn class bunk. Wow, नेपालबाट तपाईँ रिप्रेजेन्टेटिभ? नेपालबाट म मात्र होइन, धेरैजना हुनुहुन्थ्यो। म चाहिँ वान अफ the representative. कुन ठाउँमा भएको थियो? नेपालमा काठमाडौँमा भएको थियो, दरबारमार्गमा। ओके, सो या अब केही सोध्नु छ भने मैले हिजो मेरो कन्ट्याक्टहरू सेयर गरेकै छु। We can always chat later. आजलाई चाहिँ एन्ड गरौँ है त क्लास।